मेरो कान्छोको हात छिट्टो ठिक होस् प्रभु।
नचलान।
पूजा तपाईहरू गर्नुहुन्छ, तर भगवान राधेले जित्यो रमाकान्त।
दाइ दाइ हरिकृष्ण दाइ
अरू भने त्यस्तै हो न, हामी चाहिँ यस्तै हो। खै खै
केलाई बोलाएको?
चिया खाएर जानु न।
चिया
कतिचोटि भन्नु मैले तँलाई, यजमानका जाने बेला चिया नबना भनेर। उही बनाएर खानिदिइहाल्छन् नि। के चिया बनाइस्?
कालो चिया।
धन्न दुधको खती भएन। त्यो चिया त्यहाँ रिकापेर छोपेर राख्दे, भरे आएर म खान्छु।
बुवा चिया।
खाएर गए भए भइहाल्थ्यो नि।
चिया।
ल्याइस कहिले?
दुधको चिया भए ठिक हुन्थ्यो।
परमेश्वरी।
जानेर गर्यो या अन्जानमा, कदाचित म भएको गर्न सक्दैन थियो होला।
अरू कसले सक्थ्यो र? अब हिरो हो नि त हाम्रो राधे, होइन?
उकास न सबै मिलेर। अनि यसलाई चाहिँ किन फेरि जान्ने मेरो बिजुलीको त्यो नाङ्गो तार समात्न जानु पर्यो होला?
अनि के त, भए भराका सबै मरुन् देखि देखि।
आइन, अर्काको कालमा आफै झुन्डिनु होइन। कहिले आउँछ यसलाई ज्ञान?
ज्ञानकै कुरा गर्ने हो भने रमाकान्त बा, राधेको जस्तो निस्वार्थ ज्ञान हामीमा नहोला। हाम्रो त ज्ञान पनि स्वार्थी छ, पापी छ यो।
हजुर पर्छ
अलि पर्छ त।
बस बस।
रगत सधैँ रक्षा गरून् भगवान्ले।
मलाई नि नेपालमा मलाई नि
लगाइदिइहाल्छु नि, वाक्य मानि भयोस्।
खै खाने प्रसाद छैन? छैन रहेछ। अब मान्छे चाहिँ त हो क्या, तर तारैमा झुन्डिन नगए हुन्थ्यो।
ओम सिद्धि बुद्धि प्रदे देवी, भूमि मुक्ति प्रदायनी, मन्त्रमूर्त्य सदा देवी, महालक्ष्मी नमो नमः।
जे होस् तैँले पुण्यकै काम गर्नु।
मलाई पनि लगाइदिनुहोस् नेपालमा यो पुण्यको प्रसाद। एउटै आँगनमा उभिएको छु, सन्तान म पनि हुँ तपाईँकै राधे जस्तै।
तँ जस्तो यो गाउँमा अरू को छ र?
मलाई पनि आशीर्वाद दिनुहोस् नेपालमा, ताकि राधेको जस्तो चोखो मूर्ख मैले पनि गर्न सकौँ कहिलेकाहीँ।
त किन यस्तो छस् राधे? गाउँमा कसैलाई चोट लाग्दा किन तँलाई दुख्छ भन् त? यिनै गाउँलेहरूले तँलाई सुत्ती हराएको भनेर खिसी गर्छन्, तँलाई हाँसोमा उडाउँछन्। तर तँ भने किन यति सिधा छ तेरो सोच? किन यति चोखो छ मन भन् त?
यिनी मेरी नेपाल आमा, यिनको कोखले मलाई यस्तै जन्मायो होला, अनि यिनको काखमा खेल्दा खेल्दै यस्तै हुर्के होला। यिनको हातको आशीर्वाद नै यस्तै छ प्रिया।
के हेर्न आएको यता हुँदी?
राधाकृष्णलाई हेर्न आएकी।
किन तैँले हेरेर के हुन्छ? राधे को हो र तेरो? तैँले हेरेर उति नै खेर जाति हुन्छ राधेलाई? कुन नाताले भेट्न आएकी त राधेलाई भन् त? को होस् त? राधेले सिउँदोमा सिन्दुर हालेर भित्र आएकी श्रीमती होस्।
भइसकेकी छैन, तर अपनाउन चाहन्छु।
हेर हेर यो दो बाटेको आँट, न घरकी न थर्की, न गाउँ थाहा छ न खानदान।
हजार आँखाले जुठो पारिसकेकी लबस्तरी राधेलाई पो अपनाउँछु मान्छे बिना सित्तीमा।
मान्छेले मान्छेलाई अपनाउन मान्छे मात्रै भएर नपुग्ने हो र नेपाल बा।
बाको साइनो जोडेर छोरो र सम्पत्ति दोडैको मालिक नि बन्न खोजी भ्याउँदो रहेछ। ए राधेको हातबाट सिउँदो भरौँला भन्ने त रति नि नसोचे हुन्छ तैँले।
साइतमा भरिनुपर्ने सिउँदो यसै भरियो। न त पञ्चबाजामा नाच्ने जन्ती, न माइतीको बिदाईपछि घर पुग्ने टोली। यो कस्तो सम्बन्ध बन्यो राधे तेरो र मेरो? आमा त पहिले हुनुहुन्न थियो, उमेर पनि नपुग्दा बन्दुक बोकेर सुखको सपना पछि लागे। दाइ र बालाई सैनिकले लिएर गएछन्। आजसम्म कहाँ हो के हो अत्तो पत्तो छैन। पछि मान्छेको प्राण कुनै विचारभन्दा पनि कर्ममा रहेछ भनेर जानेपछि पार्टी पनि छाडिदिएँ मैले। बाडाङ्दी झरेर बसेँ। कहाँबाट आई, कसरी आई, कसैले केही खोजी गरेनन्। तँसँग जीवन बिताउन लेख्या रहेछ भाग्यमा। तर यति सजिलो हुँदैन राधे। आगो छन् तेरा दाजुबाउहरू, सम्हाल्न सक्यो भने स्वर्ग बन्ला हाम्रो माया, नजाने खरानी बन्ला, हावाले उडाउला।
आगो छुन तयार छु प्रिया, तेरो लागि म जे गर्नु परे पनि गर्न तयार छु। त भन्न मात्रै, मर्नु परे पनि पछि नहटुला।
सौभाग्यवती भव, भगवानले रक्षा गरून्।
मैले त हुँदैन भने हो, आमालाई पनि दाइलाई पनि। आफ्नो त बाख्रा भोकाइसके, बेकारमा यो बिहापछि लागेर।
जो पतिलाई उठाएर ल्यायो स्वास्नी चाहिएछ, कसैलाई नआएको भैँस छ।
के
के गर्नुभएको आमा तपाईँले?
यता हेर न अर्को फेरि।
अब बाहिर रिसाउनु भयो कि भएन? तपाईँ पनि।
एउटै कोखबाट जन्मेको, एउटै काखमा हुर्केका तिमीहरू, कसरी म फरक गर्न सक्छु आफ्ना सन्तानलाई? राधे सबैको खुसी हेर्छ, तर म उसको खुसी यति पनि नहेर्नु।
त्यो त हो आमा, तर राधे र प्रियालाई घरभित्र चाहिँ भित्र्याउँदैनन् बाले। राधे, यो प्रियाको कारणले घरभित्र झगडा त बनाउनु खोज्या होइन नि है? बासकै कुरो गर्छस् भने त गोठा पनि छ नि, बासित म कुरा गर्छु, सकेसम्म मिलाउँछु पनि।
दाजुभाइ खाएकै यस्तो छ।
अरू भने त्यस्तै हो, दाजुभाइ चाहिँ यस्तै हो।
लाज नभए बोको। यो त यसलाई त म त
ला
ल
के गरेको त्यसलाई? त्यो
हामीले जे गरे नि त्यसलाई किन हेर्नुपर्ने?
हामीले जे गरे पनि भने के हो?
जे गरे नि के,
के हो त्यस्तो भनेको?
जे गरे पनि,
के हो भन्न त्यस्तो?
जे गरे नि के।
मैले गर्दा तेरो पो गोठको बास भइरहेथे।
यस्तो जाबो पहिलोपटक हो र त नि, जहिले नि यहीँ त हो नि। बाको रिसामा परे बेला ए परालको कुन्युलाई ओढ्नी ओछ्याउनी बनाएर कति रात काटेको छु। बरु तैँले पो के के सपना देखाएको थिइस् होलिस्, अब तँलाई कहाँ पो राखेर पालौँ,
जसरी राखिने खोट लाउन राधे तँलाई म। केही सिप लागेन भने दुःख सुख होटलमा बसौँला, त्यो पनि सहेनछन् भने अर्कै गाउँमा गएर बसौँला।
तैँले जे भन्छस्। बाको मन फिरे जस्तो छ, त्यही भएर घरमै सुत्न आऊ भन्नलाई होला है। कहाँबाट आयो यिनीहरू, किन आएको?
लडाइँ सकिएको छैन हाम्रो। निर्णायक लडाइँको लागि तपाईँको साथ र शक्तिको खाँचो छ। हिँड्नुहोस् हामीसँग।
पार्टीले तपाईँलाई लिएर आ भनेको छ, हिँड्नुहोस् तपाईँ हामीसँग।
मलाई नलैजानु न, मभन्दा बाठो मेरो दाइ छ, त्यसलाई लैजानु न बरु।
तपाईँ जिद्दी नगर्नुहोस्, खुर्क हिँड्नुहोस्। लडाइँ अझै सकिएको छैन हाम्रो।
नाइ कि मलाई नलैजानु न। ए कहाँ लग्या होला, किन लिएर गयो? मलाई बन्दुक चलाउनु त आउँदैन।
पार्टीको केटाहरूले राधा लिएर गयो बा, लाउन फर्काएर ल्याउनु पर्यो।
कहीँ पनि जाँदैन थियो। अघि अघि तेरो भट्टीमा रात रातभर बस्दाखेरि हामी खोज्न गएको थियौँ र त्यो गुवा चाहिँ कसैलाई कामै लाग्दैन, कसले लान्छ र त्यसलाई?
बिन्ती बा, मलाई बुहारी माने पनि नमाने पनि छोरा तपाईँहरूकै हो नि।
मेरो छोरो भएदेखि तँ जस्ती घर किन घाटकीलाई भित्र्याउँथ्यौ? यहाँ घरभित्र पहन भनेको बहाना पार्दै रहेछ। जा खरुक्क जा भनेको सुन्नस्। ए म त यस्तोलाई त।
मलाई आज सट्टा भोलि लय हुँदैन। त्यो बोका पनि एक्लै छ, प्रिया पनि एक्लै छ के?
शोषक र सामन्तीबाट देशमुक्त भइसकेको छैन। जबसम्म शोषक र सामन्तीबाट देशमुक्त हुँदैन तबसम्म हाम्रो लडाइँ जारी रहनेछ।
यो कुरा बोकाले कसरी बुझ्नु?
जान्ने न है, लिएर हिँडेलाई।
त्यो बोका हेर्दै कस्तो बदमास छ, मेरो कुरै सुन्दैन।
ओइ ओइ, मेरो छोरालाई कहाँ लिएर गएको?
केही थाहा छैन। सत्यनाश हो यिनीहरूको।
अनि हिँड्दैछु त, नतान्नु न।
लो कहाँ लगे भ्यायो नि।
मलाई प्रियाको कस्तो चिन्ता परिरहेछ।
के भयो? यसलाई पिसा फेराएर लिएर आइज त, फेराएर लिएर आइज, त्यसलाई आइज।
दाइ
अरू कति बटुली सक्नुपर्ने छ?
सैनिकले तपाईहरूलाई चारैतिरबाट घेरिसकेको छ। यदि आफ्नो ज्यानको सुरक्षा चाहनुहुन्छ भने आत्मसमर्पण गर्नुहोस्। हामी फेरि दोहोऱ्याउँदैछौँ, आत्मसमर्पण गर्नुहोस्, होइन भने हामी कारबाही गर्न बाध्य हुनेछौँ। फायर!